ल, गुड मर्निङ सबैजनालाई। यहाँ तयार हुँदैछ आज हाम्रो घरमा पूजाको। यता छ मसला केलाउने, यता पानी स्टोर धारामा पानी पुरा खेर गइरहेको छ। अनि यहाँ माउन्टेन ड्यू यहाँनिर चिसो पानीमा भिजाइरहेको छ। अनि आज चाहिँ हाम्रो घरमा एकदमै अन्तिम पूजा हुन लागेको छ। पूजा गर्न लागेको हाम्रो साधुबाट चरु पोल्न लागेको छौँ। अनि यतातिर पुरै पूजाको तयारी मान्छेहरूको।
पारिले त्यो खतमा तिनीहरूको ल्याउँछ अनि मेरो पनि त्यहाँ आउँछ नि, भेट गरेर हिँड्दो रहेछ।
के भन्छ आउँछ। यहाँनिर त दाल बसाउन लाग्नुभयो दाइले।
एउटा हजुर।
अनि के अरेको खिच्ने पर चाहिँ सेल पाक्दैछ। यता हुनुहुन्छ हाम्रो काका दुईजना, यता हाम्रो सानो सानो पाहुना, यता छ हाम्रो हिरो भाइ।
ल धुमधुम बोल्नु छ र 3-4 दिन भयो, 3-4 दिन भयो।
आमामाम, आज पनि निन्द्रा लागिरहेछ, कम्ता सुतेको नै निन्द्राले।
कस्तो बोल्दिनँ बोलिहाल्छ। छैन, अलिअलि लाग्दैछ। त्यो भनेको चाहिँ मेरो एउटा स्टाइल हुन्छ भन्नुपर्छ।
ल अब पूजाको, ल तिमीहरू खाना बनाउन ओर्न सबै भर्दाले सघाउने। ल
सुजनको थेन्चो के खै।
आजको हाम्रो यो कति भयो, आज 6-7 दिन भइसक्यो होला हामी गाउँ आएको। अन्तिम पूजा सकाएर अब चाहिँ हामी चाँडै नै फर्किन्छौँ। भर्खरै आउँदै हुनुहुन्छ हामीले निम्तो गरेको, पूजाको लागि आउनुभएको निम्तो गरेको मान्छेहरू चाहिँ। अनि यहाँनिर चाहिँ पूजाको लागि टपरा राखेको छौँ। यो चाहिँ गर, 9 गर, 7 गर के के हुन्छ त्यसको लागि बनाएको हो। अनि मेन गुरु हुनुहुन्छ बाजे, आइसक्नु भएको छ। अनि यता दाई, सबैजना बाजेहरू हुनुहुन्छ। यही हो हाम्रो पूजाको आज तयारी। अनि आजदेखि त सकियो है भाउजू, अब यो पूजा गरिसकेपछि हाम्रो आपाको काम सबै सिद्धियो होइन। अनि हाम्रो आपाको समाधि ऊ त्यहाँ माथि बनाएको छौँ, अहिले हामी त्यहाँ पनि पूजा गर्न जान्छौँ। अनि त्यसपछि चाहिँ माथि चौताराको लागि चाहिँ हामीले अब चौतारा बनाएन, कुर्सी लिएर राखेको छ माथि मन्दिरमा, अनि त्यहाँ पनि जान्छौँ। अनि भरे यहाँ पनि पूजा हुन्छ अरे। अब गुरुहरूले के भन्नुहुन्छ त्यही अनुसार हाम्रो आज पूजा, अन्तिम पूजा चाहिँ सकिन्छ। अनि गाउँको बसाइ पनि मेरो अन्तिम हो, किनभने म भोलि फर्किन्छु। माथि गएर बस्ने आज। भोलि। आज बुद्ध फर्क्यो उता गाडी लग्यो गाईघाट,
लगो क्यार।
त्यही त। भोलि होइन, आज होइन, आज आउने, आज आज आउँछ।
आज पो आउँछ त है, आज आउँछ नि भोलि।
हिजो गयो, आज आउँछ अनि भोलि जाने। अनि हाम्रो यस बुद्ध गुरु।
तपाईँ नि भोलि जाने?
नमस्ते बाबै, जदौ।
तपाईँ नि भोलि जाने होइन?
भोलि जाने हो। यता हाम्रो बाबै हुनुहुन्छ। अनि हाम्रो सेल पाकेकोमा जाऊँ।
चारजना भनेपछि बुद्ध लाग्यो नि।
फोन गरिसकेको खुसी नानी जाने कि नजाने कुन त, एक दुई दिन बस्ने हो कि हामी त भोलि जाने। एक दुई दिन बसेर नि पन्चु काकीले खाना भरे खुवाउने किन्न जान्नु नजाऊ भन्दै हुनुहुन्थ्यो।
भरे आज भरे
सेल उ गरेको, चढाएको त चढाउनुपर्छ अरे फर्स्ट सेल।
के गर्नु अनि बस्नु डर लाग्छ फेरि।
ल दाजुहरू बस्ने हो त?
हाम्रो दाजुहरू
दाजुहरू त बस्ने हो नि त।
बिचरा हाम्रो खुसी नानालाई केही थाहा छैन।
सेल पाक्दैछ है। साल्दै जानु भएको छ त?
दाउराले मार्छ।
खै त एकचोटि सेल लगाएको खिच्छु म।
दाउरै त भएन अहिले, दाउरा मजाले लाउनुपर्छ नि, अलिक कोइलाहरू भएको
स्वयं सेल घुम सेल खानु आउँछु भन्नुहुँदै थियो काकी, आउनु न भनेको, पर भ्याइ नभ्याइ भयो।
काकी।
फलार हो यो आजको लागि, पूजाको लागि फलार बन्दैछ। ल तिमीले खिच है, राम्रोसँग खिच है। के के भन्दै अब के भन्छ अरे।
हाम्रो यता ठुल दिदी हुनुहुन्छ,
जतो हजुर उता तपाईँ चौरासीको अध्यक्ष, उहाँ पालिकाको अध्यक्ष उहाँ हो।
मेयरमा उठ्नुहुने उहाँ यो। ओहो
परे दाजु Second mayor.
हजुर।
यो त पुरै उ भएछ, ढलेछ। यो चाहिँ हामीले फलारको लागि आलुहरू, चोखो आलु उसिनेर यहाँ राखेको छौँ। आज हाम्रो पूजामा चाहिँ यो फलारहरू बाँड्नुपर्ने हुन्छ, त्यही भएर यता छ फर्सीहरू।
फलारको लागि। पुरै अब आज अन्तिम पूजा सकियो। हाम्रो आपाको समाधि बनाएर अन्तिम पूजा लाउन लागेको। यहाँनिर कसको घरमा आएको हो? उसलाई चाहिँ चिनिनँ कि मैले, हेर्नु त भाउजू, ऊ चाहिँ चिनिनँ, ठुलो ठुलो भाइलाई चाहिँ। ए भाइ पो, ए रोमन पो रहेछ त। ए ल चेन्ज भयो त है पकाउने मान्छे अहिले। सेल राम्रो हुँदै आमामा कति राम्रो साँच्चै सेल। आगो पनि पुग्यो होला, पकाउने तरिका पनि हो है।
मरिगयो आउनु।
म त च्याप्टो बनाउँछु।
बनाएर त फेरि घुम्दा घुम्दा।
खै यहाँ हाम्रो सेल हेरौँ, हेर्नु पर्दा यहाँ
एक
पाती पाक्छ है यहाँको।
हुन्छ होला त्यतिले। फलारहरू खाँदा के के खाँदा खाना त खासै खाँदैन होला है।
यात्रा भाँडा बिचमा
त्यो कसले क्लबको लिएको चाहिँदैन त्यत्रो भाँडा त।
यही एक पाखी भात यति।
उफ गर्मी भयो। अब चाहिँ हामी माथि समाधि जान लाग्यो होइन, समाधि गएर चौतारा जान्छौँ अनि यहाँ आउने रहेछ है पूजा गर्दै गुरुहरूले। ल
अब जाँदा लानु।
घरको परिवार सबै जानुपर्छ होला नि होइन? त्यही त पर्छ होला। ल यहाँ मेरो भाइहरूको काम खिच्छु क्या म।
खिच्नु हुँदैन कि?
किन नखिच्नु, तिमीहरूको यस्तो मेहनत नखिच्नु मैले अनि।
आज घट्छ अरे।
ल पुरा मैले भाइहरूलाई यहाँ काम लगाइदिएको छु आज।
काम चाहिँ
ड्युटी दह्रो छ। हामी माथिबाट पूजा गरेर आउँदा रेडी हुन्छ होला नि होइन?
एकदम यस्तो गर्नु अलिक हातले दिएन नत्र त।
ल
खुट्टा
ल अब माथितिर जाने तयारी हुँदैछ, सबै सामानहरू रेडी। लु अहिले चाहिँ हामी माथि हाम्रो आपाको समाधिमा हिँडेको। खिच्दैछु तपाईँलाई, रोटी पार्ने मान्छे यता। घरको हालत चाहिँ डेन्जरै छ, नदेखाउनु। अनि हामी चाहिँ सबैजना बाजेहरू गुरुहरूसँग चाहिँ हाम्रो आपाको समाधि बनाइसकेको छ नि त हिजो। अनि आज चाहिँ पूजा हो लास्ट। हजुर हिँड्नु ल, हिँड्नु हिँड्नु।
विधिमा लाग्नु है हजुर हामीहरू।
हस्। ए यहाँ पुरा रक्सी अनि जाँड बोकेर हिँडेको म चाहिँ बाट्नुलाई माथि चाहिन्छ नि त झोलामा। यता हुनुहुन्छ हाम्रो दाइ, फलार लिएर आउनुहुँदैछ हाम्रो गुरु दाइ फलार। अनि मेन गुरु हाम्रो यता बाजे हुनुहुन्छ हिँडेको। आउनु है आउनु, हामी जाँदैछौँ। हल्लिएर भएन यहाँ। अरे पहिला समाधिमा हाम्रो आपाको समाधि जाँदै गरेको आइपुग्यौँ। यहाँ हिजो अस्ति हिजो ठ्याक्क बनाइसकेको, प्लास्टर गर्न बाँकी छ। यो चाहिँ हो हाम्रो आपाको समाधि खरबारी। यो चाहिँ यहाँनिर आज चाहिँ हामी अब त्यही हो चरु पोल्न आएको पूजा गर्न। ओह गर्मी, कलर गर्न बाँकी छ, यसलाई अब सुकेपछि कलर गर्छौँ। यहाँ सानो अक्षरमा लेखेको छ, यहाँ राम्रोसँग देखिँदैन रहेछ।
यसो उसले इनामेलले भर्नुपर्छ।
बाजे भरेपछि राम्रोसँग देखिन्छ।
को त्यसो हुन्छ? ए केले पुर्ने बोकावा?
धुप्प सबै पड्केर जान्छ हौ। धेरै मिस्त्री हो तपाईँ आउने।
बनाउनै यहाँ एक घन्टा लाग्ने रहेछ यो।
दुःख दिएछ र हावा बात करता है। दुःख कोही कोहीले दुःख दिएछ न।
ए आशीर्वाद दिनु भन्नु भने
गर्नुपर्छ दिपक, जनकल पछि आएर कान्छी
डन्डन गर्नुपर्छ यहाँ।
कान्छी त सब्जी भएको छ नि त।
हुन्छ के हुन्छ, अहिले शब्द हुन्छ।
दुध र रक्सी ल्याएको होला होइन, डालोमा होला नि।
ए साथी
हुन्छ
ल पूजा गरिसक्यो। यहाँ चाहिँ समाधिमा चाहिँ पूजा गरिसकेको। अब चाहिँ हामी फेरि चौतारामा जान्छौँ, अनि त्यसपछि फेरि घरमा आएर अनि अन्तिम पूजा सकिन्छ हाम्रो। बाट न यो तिमी चाहिँ सकियो यहाँको पूजा।
हरि हरि।
यहाँ गरौँ न अलिअलि।
ए तिम्चा गरौँ न, तिम्चा गुरुहरूलाई।
यहाँ लिएको छ। चौतारामा जाँदै गरेको, माथि छ चौतारा चाहिँ, अनि तल समाधिमा पूजा सकाइवरी चौतारा हिँडेको, एकदमै उकालो भएर ल आइपुग्यो है। यस्तो ठाडो उकालोबाट देवीको मन्दिरमा, यहाँ देवीस्थान मन्दिर आइपुग्यौँ। अनि यही हो हामीले चौतारा बनाएको, चौतारा जस्तै भगवान्। हामी आइपुग्यौँ देवीको मन्दिर। भित्र जाऊँ, के साह्रो गर्ने ल। हामीले बनाएको मन्दिरमा पूजा, यो चाहिँ हामीले यहाँ छ नाम। हजुर बाजे यही हो, यो हामीले राखेको। यो चाहिँ दिलकुमार बाबैले, दिलकुमार बाबै दसैँमा बजेको हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो हो। हजुर ल आजभोलि चौतारा बनाएर कता बनाउनु त, मान्छे सबै गाडीबाट हिँड्छ, बाइकबाट।
धन्यवाद छ, धन्यवाद।
अनि यही मन्दिरमा, देवीको मन्दिरमा राखेको। यो चाहिँ एकदमै ठुलो देवीको मन्दिर हो हाम्रो गाउँको। अनि यहाँ अब पूजा गर्छौँ। शीतल हावा यो। यहाँ थुप्रो भगवान्हरू हुनुहुन्छ, यहाँ देवीको भगवान्, यता तलतिर अरू।
बढाएर नातिमा नातिमा पऱ्यो ल।
ए हुन्छ हुन्छ त बाबै। ल अब चाहिँ हाम्रो यो चौतारामा फेरि सुरु हुँदैछ पूजा।
भएन भएन, काम भएन, भोलि झर्नु आँटेको। भरे मसँग आउनु, म सेतो कुरकुरे दिन्छु नि, आउनु ल। शिवजल पनि पाउँथ्यो नि, अब के गर्नु यहाँ एउटै दबाई नचिन्नेहरू 45-50 हजार खान्छ यहाँ गाउँमा।
ल यहाँको मन्दिरको पूजा सकियो।
बुझ्दैन।
चौतारा यही हो।
ए गुरु नानु।
अनि खाइदिने के
अब हामी नै छौँ के गुरु भगवान् शिष्य भएर पनि खाना अब भइहाल्यो, सक्यो सक्यो।
दिपा झाडु मिल्छ?
अब झारौँ अब त्यो मार्नु।
ए।
भाइ बहिनीहरूलाई केही माथि दुःख नहोस् र
अब चाहिँ हामी घर जान्छौँ। यहाँको पनि हाम्रो सकियो।
म अगाडि खाँदिनँ।
ल, सकियो यहाँको पूजा। अब हामी घर जान्छौँ। जाऊ तिमी घरमा छिटो। सुजन, तल सघाउनुपर्छ, जाऊ न छिटो जाऊ।
तपाईँ पनि एसएलसी फेल हो कि खालि काम।
शीतल भयो यहाँनिर चाहिँ। एकदमै ठुलो रुख छ यो बरको रुख र यो अर्को कुन चाहिँ रुख हो कुनै, यहाँ जोडिएर सँगै ठुलो भएको छ। अनि यहाँ मेन मन्दिर, यता अरू भगवान्हरू पनि हुनुहुन्छ सबै। अनि हाम्रो चाहिँ चौतारा यहीँ बनायौँ।
यो दुईटा हो नि त।
अनि आज हाम्रो चौताराको पूजा पनि भयो, सक्यो। अनि अब घरमा बाँकी छ, समाधिमा पनि हामीले पूजा गरेर आएको। ल, अब घर जाने।
लिनु पर्दैन चौताराको लागि भन्दाखेरि लिँदैन त्यसले।
लु जाउँ, लु जाउँ। कति ठुलो बरको रुख छ भने हामी सानोमा यहाँ कति खान्थ्यौँ कि यो बरको रुखमा आएर पिङ खेल्ने। हाम्रो स्कुल यहीँ नजिकै थियो, हामी देवीस्थान स्कुल। राम राम राम। यहाँ अचार हजुर, टपरी त खाली छैन त दाजु। यो त ऊ हो गरम होइन, यो उता माथिको देऊ न। यही हो।
मलाई फेसबुकमा कति मान्छेहरू पढे लेखेकोहरू बोल्नु खोज्छ, म पुरा
के हो दाजु?
वरिपरि नुन सर।
अचार स्पेसल हुनेवाला छ है लु।
सबैतिर है वरिपरि ऊ पनि नुन पनि नुन पनि सर्क।
सेकेन्ड सटर होइन, त्यो लिफ्टर खेल्दैछ। लिफ्टर हो।
छेउछेउ लाउ। त्यसो भए सबैतिर
यतिको भेराइटी छ है हाम्रो गाउँमा भए पनि।
गाउँमै भए पनि होइन, सामान भएपछि।
कमीको छौँ, तर हामीसँग सामान पो छैन त।
त्यति हो कमजोरी।
हामीले मगाइरहेको छौँ।
यो पिरोले त मर्छ होला हौ, कम्ता पिरो छ यो गाईबाट ल्याएको खुर्सानी।
यहाँ छ के अरे यो के भन्छ?
यो उलेर आएको धनियाँ हो यो। यो चाहिँ
नुन सर पनि नुन सर, नुन सर।
यहाँ छ।
यसलाई नुन भन्छ।
मान्छे भन्दा हामी
हेर्दा हेर्दै खाउँ खाउँ भइसक्यो।
फोटो ननिकाले मेरो चाहिँ हुन्छ।
होइन। ल, अब चाहिँ हामी मासतिर पूजा सकाएर हामी घरमा आइपुगेको। यो चाहिँ घरको अन्तिम पूजा। यति पछि चाहिँ अब सकिन्छ अनि खानपिन हुन्छ। सबै खानाहरू पनि तयार हुँदैछ। पाकिसक्यो सेलरोटी? खानु न खानु, पाक्यो। ए यति धेरै रोटी, यता यो अन्तिम रोटी। घामले क्या है कति गर्मी हो र। ल ल ल, रोटी र पानी हो कि पानी र रोटी हो? हँ, चुक छैन, चुक त छैन हौ। कागती लेखेको रहेछ त कसले? ए लु बजाउ लु।
बजाउ मुरली अब।
अब यहाँ यति पूजा गरेपछि त सक्यो नि त होइन, अन्त त्यही खाने त होला है।
दुईचोटि बोल्नुपर्छ यहाँ।
अँ दुई भरे होला अर्को होइन। यो चाहिँ माथिबाट जस्तो आएको त्यस्तै पोल्न लाग्यो होइन। ल अब हामी चरु पोल्ने भन्छ। अब पोल्ने भन्दा नि के पोल्ने भन्दाखेरि चरु पोल्ने। हाम्रो पूजा माथि। हो र माथिको पनि। ए हुन्छ हुन्छ, ठिक छ। दियो बाल्दै घाम के साह्रो आम्मामामा। डन डन।
अब लु शङ्ख घन्टाहरू बजाउ।
लु लु लगाइहालौँ साधु जतिले।
यसरी पो त।
ल अब यहाँ पनि पूजा सुरु हुन लाग्यो। उता जाऊ न तिमी, कसलाई त्यहाँ खानु लागेको थियो?
ओइ गर्न हटिहाल्छ नि।
कसरी बजाउँछ सुजन? गर्दैको छु।
पितृको राम्रो रास्ता खुलोस् र छोराछोरी देखिन्छ।
घोप्टिन।
यहाँ छ त आगो, यहाँ छ है। यो देऊ त सुजन।
तर मिठो पर्दो रहेछ हौ यो।
यो सबैप्रति चाहिँ अब नमस्कार गर्दै गर्नु चाहन्छु है त।
सकियो, अब घरको पूजा सकियो, अझै थोरै बाँकी छ।
अब हाम्रो घरभरि यो छिमसम्म गर्नुपर्छ। अब खाजाहरू खाने।
ल अब खाजा फलारहरू बाँड्ने।
अब मध्यरात भयो, अब खाजा खाने। अब खाजा खाने बेला
ल सिधै टाइम।
होइन, उ क्या यो चाहिँ राख्नु न, खै त ऊ चाहिँ होइन, खै त ऊ चाहिँ अपुङ्गो।
बनाएको छैन होला।
दिनु न उता।
अब भयो त। सुजन।
अब चाहिँ खाजा खाने टाइम आयो, बल्ल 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 हाम्रो।
भर दाजु यहाँ त।
उसलाई भाउजूलाई यता।
म नखाने।
कति धेरै रोटी ल्याएको फेरि।
अब यति गरेर फेरि अर्को त खेमसम्म गरेर नि घुमाम होइन।
लु अब खाना खाने टाइम भयो, सबै पूजा पाठ सकियो।
यस।
मान्छेको पनि खिचौँ कि भाउजू?
भयो है।
भयो, खानाको मात्रै गरिरहेको छु।
भर दाजु लु गुरुहरूलाई
सब भाउजूहरू जति सबै राम्रै हुनुहुन्छ नि, नराम्रो भाउजूहरू हाम्रो दाइहरूले ल्याउनै हुन्न। ल यता भान्से अनि यता
फोटो खिच्नु भएको कि ज्वाइँसित बोल्नु भएको हुँदैछ?
होइन भिडियो।
यो भिडियो पो गर्नु हुँदैछ?
हजुर।
म चाहिँ ज्वाइँले फोन गर्नुभएछ र बोल्नु हुँदैन।
होइन, यता दाल। यसो छन् खै खै घिउ हेरौँ, घिउ खै देखिएन। सबै नबस्ने होला, बच्चा बच्चीहरूलाई त थोरै थोरै बस्यो। खाना म दिन्छु ल।
भन्ने कुरो हो।
दालहरू यता।
ए
खाएर एकछिन सबैजना बस्ने नि, घर जाने, गोठाला गर्ने, घाँस काट्ने।
त्यही त।
सबैलाई नि फाल्दै फाल्दै नि।
खाना खाने।
फट्टै डालिदिनु।
केटीकेटीले त खान्छ। खोलौँ न, पातलो पातलो हुन्छ।
गुरुहरूलाई बिदा गर्ने काम भइराखेको छ यहाँ। आशीर्वाद।
14 भाइ होस् भन्नु पर्छ।
ल आजको हाम्रो काम सम्पन्न भयो। गुरुहरूलाई पनि बिदा गर्ने काम सकिसक्यो भन्दा पनि हुन्छ। ल
पढाउनु पर्यो।
लु अब सकियो।
लाँदैन छोरासँग।
मेरो केही छैन, छोरै छोरा जन्मियो।